थोङसान खोङवान भन्ने ठाउँको म्याप चाहिँ यस्तो छ है। साङथे खोङवान पार्कको पहिलो ढोका प्रवेश गर्दैछौँ। किन न यहाँबाट यो सानो खोला पार गरेर जाने ब्रिज रहेछ यो चाहिँ। आमामा कस्तो दामी यार। पट्टि हेर्नुहुन्छ भने यस्तो छ, माथि पहाडहरू छ नजिकै, ताबाट यस्तो हुँदै मेन पार्क चाहिँ यता रहेछ तल। यो पानी चाहिँ जमाएको रहेछ, यता बग्ने चाहिँ होइन। यो चाहिँ ठ्याक्कै साउथ कोरियाको कहाँ पर्छ भनेपछि ख्वाङजुको छेउछाउै पर्छ है। ए आमामा पानी यस्तो कस्तो हावा चलेको भने फेरि यस्तो चिसो भइरहेछ। माथिल्लोपट्टिबाट हेर्नुहुन्छ भने यस्तो रहेछ। म चाहिँ यताबाट झर्छु। ठाउँमा चाहिँ एउटा ग्राउन्ड पनि रहेछ। यहाँको पार्किङको यो चाहिँ यस्तो रहेछ। हो, यो फुलहरू फुल्यो भने पहेँलो पत्ता भने चाहिँ दामी हुने। परबाट हेर्दा चाहिँ यो पुल त्यस्तो देखिँदो रहेछ हौ। साथीहरू चाहिँ ओ पारी नै फोटो खिचिरहेछ। नजिकै पहाड पनि छ है। अनि हाँसहरू टन्नै रहेछ हौ, कत्रो कत्रो हाँस हो फेरि। म चाहिँ एक्लै हिँड्दैछु, यतातिर आइरहेछु। जाडो चाहिँ अति जाडो छ फेरि, यहाँ हावा चल्दो रहेछ यो समुद्रको छेउमा भएर होला। तर यहाँको हाँस चाहिँ अर्कै खालको हुँदो रहेछ, सेतो सेतो खालको होइन। अर्को हाम्रोतिर चाहिँ रातो रातो खाले हुन्थ्यो, यहाँ चाहिँ सेतो सेतो खाले पनि हुँदो रहेछ। आमामा, जाडो चाहिँ अति जाडो भइरहेछ है। यति पिसफुल ठाउँ छ नि, आएर आनन्दले बस्ने खालको ठाउँ छ यार। वाह मस्त है भ्यू हेर्दै नै। वाह, तर मस्त भयो यार। यो खोला चाहिँ यहाँबाट डिभाइड भएर आउने रहेछ, एउटा चाहिँ यतातिर जाने रहेछ, यता यता खासै घुम्ने ठाउँ त रहेन रहेछ, यति नै रहेछ। साथीहरू चाहिँ परै छ, म चाहिँ एक्लै घुम्दै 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 हेर्दै हेर्दै यता यता परसम्म आइसकिसकेँ। म चाहिँ त्यो पर देखेको पुलतिर जाँदैछु। पुल देख्नुभयो होला होइन, त्यो उँभो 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 हुँदै यताबाट आएको। अब जाँदैछु, यता जाँदैछु। चाहिँ के रहेछ, ऊ त्यहाँ पर जाने बाटो बनाएको रहेछ, यस्तो ढुङ्गा लाएर। आमा, काठै काठको बनाएको रहेछ नि त यो त है, यस्तो दामी के काठै काठको। यहाँ चाहिँ पानी फोहोर रहेछ। यहाँको पनि देखिहाल्नु भयो काठको पुल, काठको भर्याङ होइन। तर ढेसिनो भनेर चाहिँ यो भाँचिएर यता लडिन्छ भनेर होला। यो चाहिँ के, यो चाहिँ फुल सजाउन राखेको हो कि होइन, पानी आउँदा हिउँ आउँदा ओतिने हो कि यो थाहा भएन। यो चाहिँ के हो खास, यसको विशेषता चाहिँ के हो थाहा भएन मलाई। यो पुल पनि दामी रहेछ, सानै भए पनि दामी बनाएको रहेछ होइन। यहाँबाट यस्तो हेर्ने बिन्दास, माछा साछा त केही छैन यहाँ। उहाँबाट लोकेसन फलो गरेर आएको होइन ट्याक्सीमा। यहाँ हेर्ने ठाउँ चाहिँ यति नै रहेछ, वरिपरि पहाड छ, रोड छ त्यहाँ, खोला सोला देखिहाल्नुभयो। वरिपरि डाँडा छ, त्यहाँ डाँडा रहेछ, यता पनि डाँडा छ, पानी बगेर यता जाने रहेछ। 37 नम्बर बस त ऊ माथि लाग्छ, हामी त्यही बस चढेर जाँदैछौँ घर। अरूभन्दा नि लास्टै चिसो भयो क्या यहाँ, ए कस्तो हावा चलिरहेछ। बा यो पानी हेर्नु, पानीबाट थाहा हुन्छ क्या हावा कति चलेछ भनेर। ए आमामा, हुन त 3 बज्न लागिसक्यो। आछु यस्तो चिसो भयो। आमामा, हावा हेर्नु कत्रो कराएको।
बाफ्रे। ल आजको भ्लग चाहिँ यति नै हो। यो ठाउँबाट जति सुन्दरता देखिन्छ नि कसैले पनि बयान गर्न सक्दैन यार। यो पानीको छालहरू हेर्नु कस्तो बबाल छ है, एक आपसमा त्यो ठेलाठेल गरेर आएको जस्तो देखिन्छ क्या यो। हेर्नु नि त्यो बबाल मान्छेहरू हिँडिरहेछ त्यो पुल होइन। बा।